आजको इभिनिङ साइकल यात्रा जगदीशपुरसम्म रहेको छ र बाटोमा पर्ने सम्पूर्ण दृश्यहरू म तपाईलाई देखाउने छु र भिडियोमा जोडिराख्नु होला। तपाईले पनि जगदीशपुर तालको बारेमा अवश्य पनि धेरै।
Now in Jagdishpur right now, Jagdishpur Tal. So it cost me 30 minutes, 30 minute मलाई लाग्यो यहाँ आउनको लागि। र अहिले जगदीशपुर तालको संरचना यस्तो बनाइएको छ। हेर्नुहोस्, पहिला चाहिँ यहाँ केही पनि बारहरू हुँदैन, यसरी जगदीशपुर ताल भनेर चाहिँ यसरी डिनोट पनि गरिएको थिएन। र रिसेन्टली मात्रै यो लगभग 2 देखि 3 महिना भएको छ सायद यो जगदीशपुर तालमा यसरी चाहिँ एनाउन्स गरेको। र यसभन्दा अगाडि पनि म आएको थिएँ, तर यति साह्रो चाहिँ यसरी पिच भएको चाहिँ थिएन। फुटपाथहरू यसरी बनेको छ, गाडी हिँड्ने अथवा साइकलिङको लागि हिँड्नको लागि सबैको लागि चाहिँ बनेको रहेछ। आज चाहिँ हल्का पानी पनि परिरहेको छ, हल्का भिजायो पनि मलाई। र अहिले चाहिँ पर्यटकहरू धेरैजसो यो जगदीशपुर ताल हेर्नको लागि पहिलाभन्दा धेरै तुलनात्मक रूपमा बढी आउने गर्दछ। यदि तपाईँ पनि जगदीशपुर ताल आउन चाहनुहुन्छ भने एकदम राम्रो रमणीय भएको छ, अलिकति ग्रिनरी एरियाहरू रहेको छ। तपाईँले यहाँ रुख बिरुवाहरू पनि देख्न सक्नुहुन्छ र भारतीय पर्यटकहरू यहाँ तपाईँले धेरै मात्रामा पाउनुहुन्छ, जस्तो इन्डियाबाट पनि आएको होइन, त्यस्तै गरेर अरू क्षेत्रहरूबाट नेपालबाट पनि धेरै चाहिँ जगदीशपुर ताललाई चाहिँ अहिले यो जुन तिलौराकोट कपिलवस्तुलाई चाहिँ पर्यटकीय क्षेत्र भनेर घोषित गरिएको छ, त्यसले गर्दाखेरि पनि यहाँको पर्यटकलाई चाहिँ आकर्षित गर्ने खालको चाहिँ लगभग संरचनाहरू यहाँ बनाइएको छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ। रिसेन्टली म भर्खरै यहाँ पुगेको छु। यहाँ चाहिँ अहिले बोटिङको पनि सुविधा रहेको छ। तपाईँले म्यानुअली पनि बोटिङ चलाउन सक्नुहुन्छ अथवा तपाईँले विद्युतबाट चल्ने अथवा पेट्रोलबाट चल्ने विद्युतको चाहिँ बोट पनि यहाँ चाहिँ रहेको छ। अब यहाँ आज चाहिँ चलेको छ कि छैन, आज चलेको छैन सायद, म तपाईँलाई देखाउँदैछु। पेट्रोलबाट चल्ने गर्दछ, तर आज चाहिँ सायद यो केही समयसम्म चल्छ होला, त्यसपछि यसलाई बन्द गर्ने गर्दछ। र अरू चाहिँ म्यानुअली तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ चलिरहेकै छ। त्यति तर यहाँ चाहिँ पर्यटकहरूको घुइँचो नै छ, एकदम शीतलताको अनुभव भएको छ, साइक्लिङ चलाएर होला सायद। र यो ताल वरिपरि पनि अलिकति बस्नको लागि होस् अथवा ग्रिनरी एरिया चाहिँ बिस्तारै बिस्तारै डेभलप भइरहेको छ, विकास भइरहेको छ यो क्षेत्र पनि। अवश्य पनि आउँदो समयमा चाहिँ यो क्षेत्रले धेरै पर्यटक सोर्न चाहिँ सफल हुनेछ, धेरै पर्यटकको आवागमन अवश्य पनि हुनेछ। र हामीले चाहिँ यसलाई यो लुम्बिनी प्रोभिन्सले चाहिँ यस क्षेत्रलाई चाहिँ अवश्य पनि फोकस गर्नेछ र जुन बजेट अहिलेको संरचना आएको छ त्यो संरचना अनुसार पनि यो क्षेत्रलाई अवश्य पनि प्राथमिकतामा राखिनेछ भन्ने म आशा गर्न चाहन्छु। म तपाईँलाई एक राउन्ड अब यो जगदीशपुर ताल डुल्छु र तपाईँलाई सबै सम्पूर्ण ताल देखाउनेछु है त। पानी परेको छ, यो पानीको बिचमा पनि जगदीशपुर तालको एक राउन्ड लगाउँदैछु। म तपाईँलाई सम्पूर्ण जगदीशपुर ताल देखाउँछु। यसरी घुमेर एक राउन्ड साइकल तपाईँले मजाले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, पर्यटकीय एरिया भएको हुनाले गर्दाखेरि जगदीशपुर तालको दृश्य एकदम देखिन्छ। यसभन्दा पहिला यसरी चाहिँ यो साइकल हिँड्ने बाटो बनाएको थिएन, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटकको मात्रा एकदम कम आउने गर्दथ्यो। र हेर्नुहोस्, जगदीशपुर ताल पूर्ण रूपमा भरिएको छ। अब यो बर्खा लाग्ने क्रममा छ, पानी निरन्तर परिरहेको छ भने अवश्य पनि यो जगदीशपुर ताल पूर्ण रूपमा भरिनेछ। र यहाँ केही होटल पनि खोलेको छ, तपाईँ खाजा नास्ता मजाले गर्न सक्नुहुन्छ होटलले। र म चाहिँ यसरी भिज्दै भिज्दै तपाईँलाई जगदीशपुर ताल देखाइरहेको छु। यो जगदीशपुर ताल पनि पर्यटकीय क्षेत्र भएको हुँदा हामीले यसको जगेर्ना गर्नुपर्छ। अवश्य पनि तपाईँ हाम्रो यो सबैको साझा सम्पत्ति भएको हुँदा यसको जगेर्ना गर्नु हाम्रो अधिकार, हाम्रो कर्तव्य, रेस्पोन्सिबिलिटी रहन्छ। सो कस्तो लागिरहेको छ तपाईँलाई यो भिडियो? अवश्य पनि राम्रो लागेको छ होला। आज साइक्लिङ भएको हुँदा मैले चाहिँ जगदीशपुरलाई फोकस गरेको थिएँ, त्यसले गर्दाखेरि आज म तपाईँलाई सम्पूर्ण जगदीशपुर तालको एक फेरो लगाएर देखाउने भनेर चाहिँ म देखाउँदैछु। यसरी म मोबाइललाई चाहिँ सेफ्टी राखौँ कि भन्ने जस्तो लाग्यो मलाई। प्लास्टिक रहेको छ मसँग। लगभग यो जगदीशपुर ताल कति छ भन्दा चाहिँ।
सिजनमा। सो यहाँ तपाईँले धेरै चराहरू पनि देख्न पाउनुहुनेछ। यदि तपाईँ आउनुहुन्छ भने सिजनल चराहरू तपाईँले यहाँ पाउनुहुनेछ। यहाँ यस्तो खालको टावरहरू पनि बनाइएको छ। ठुलो क्षेत्रफलमा यो ताल फैलिएको छ। अवश्य पनि यदि तपाईँ आउनुभएको छैन र तपाईँले सुन्नुभएको छ जगदीशपुर तालको बारेमा भने एकचोटि जगदीशपुर ताल भिजिट गर्नुहोस्। त्यसपछि बल्ल तपाईँले तालको महत्त्वको बारेमा जान्नुहुनेछ। र तालसँग जोडिएका ऐतिहासिक कुराहरू पनि साथसाथै तिलौराकोट